र गीत रिलिज हुँदै गर्दाखेरि त्यो सामाजिक सञ्जालबाट पाएको एक किसिमको चर्चा परिचर्चा या त माया साथ मासमा हिँड्दै गर्दाखेरि प्रत्यक्ष ती दर्शक या पत्रकारहरूसँग भेटघाट गर्दै हिँड्दाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ अथवा कस्तो भइरहेको छ यो देश त एउटा त चितवनबाटै सुरु भएको छैन काठमाडौँ पछि?
हजुर, एकदमै। अब अहिले फागुन 17 गतेदेखि देशभरि फिल्म क्याप्टेन लाग्दैछ। त्यसको लागि अब हामीले चितवन, नारायणघाट चाहिँ हाम्रो सिनेमाको एउटा नेपाली फिल्म इन्डस्ट्रीको एउटा सबभन्दा ठुलो सेक्टर हो र नेपाली दर्शकहरूलाई, नेपाली चलचित्रलाई मन पराउने ठाउँ हो। र चितवनमा जाँदाखेरि त्यो पहिला पहिला हाम्रो फिल्महरू पनि धेरै चितवनमा धेरै एप्रिसिएट गर्ने दर्शकहरू यहाँ हुनुहुन्छ।
एकदमै।
त्यसले गर्दाखेरि हामी चितवनमा पर्सनली नै अनमोल र म गएर चितवनको दाजुभाइ दिदीबहिनी बा आमा भाइ बहिनीसँग साक्षात्कार गरौँ, चलचित्र क्याप्टेनको बारेमा केही हामी जानकारी दिउँ भन्ने उद्देश्यले नै हामी चितवनलाई हामीले बिर्सिन सक्दैनौँ, त्यस कारण हामी यहाँ आएको हौँ।
भुवन दाईको हकमा चितवन धेरै पटक आइसक्नु भएको छ। तपाईँको यो चितवनको यात्रा चाहिँ कतिौँ पटक हो?
मेरो यो सायद फिफ्थ टाइम होला।
फिफ्थ भनेपछि अहिले फागुनको 10 लागिसक्दाखेरि यति बेला चाहिँ गर्मी हुँदैछ चितवनको मौसम।
हजुर।
काठमाडौँबाट चितवन आउँदै गर्दाखेरि चाहिँ कस्तो लाग्छ यहाँको, किनकि नेपाली फिल्म अथवा चलचित्रको लागि राम्रो बजार भएको क्षेत्र पनि हो, त्यो मात्र नभइकन चितवन भन्ने जिल्ला अथवा यो भूमिमा टेक्दै गर्दाखेरि चाहिँ कस्तो लाग्छ?
हजुर। एकदम भनौँ न, अब अहिले त काठमाडौँको जुन बाटोको सिचुएसन छ, अझ बढी पल्युसनहरू छ होइन, यहाँनिर चाहिँ अझ सफा, अझ भनौँ न, अझ पिसफुल, स्वच्छ फिल गर्छु भनौँ न।
जस्तो यो कुनै चलचित्र बन्छ, कतिपय कलाकारहरू चाहिँ कस्तो देखिन्छ भन्दाखेरि जब रिलिज मिति नजिकिन्छ प्रमोसनमा हिँड्ने बेलामा चाहिँ मोबाइलै अफ गरिदिने होइन, त्यसपछि एक ठाउँमा गयो भने अर्को ठाउँमा नगइदिने, त्यो समस्या निर्माताहरूले निकै नै भोग्नु भएको छ। हुन त यहाँहरू अब आफ्नै बुवा निर्माता भइसकेपछि त्यो हिँड्नुपर्ने बाध्यतामा पनि होला अथवा त्यो बाध्यता मात्रै पनि नभनौँ, त्यो आवश्यकता पनि होला। चलचित्र बनिसकेपछि प्रमोसनमा हिँड्नु चाहिँ आवश्यक कतिको छ कलाकार जस्तो लाग्छ अथवा तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदमै अब भनौँ न, अब हामीले बाहिरतिरको एक्टर्सहरूसँग तुलना गऱ्यो भने पनि सबैजना प्रमोसन्समा हिँडिरहेको हुन्छ होइन। प्रमोसन्समा चाहिँ म पनि आफ्नो फिल्महरूमा सकभर आफ्नो फिल्महरूमा गइ नै रहेको हुन्छु। बाँकी त्योभन्दा पछि चाहिँ अब खासै म पनि खासै मिडियामा खासै हिँड्दिनँ, किन भन्दाखेरि अब अरू बेला चाहिँ जाँदाखेरि मिडियाले सोध्ने पनि क्वेसन्सहरू त्यस्तै हुन्छ, को गर्लफ्रेन्ड कता हो होइन, अब त्यस्तै ननसेन्स क्वेसन सोधिरहेको हुन्छ। त्यही भएर चाहिँ अब भनौँ न एउटा मिडियामा आइसकेपछि एउटा राम्रो कन्टेन्ट, एउटा भनौँ न राम्रो फिल्म लिएर आउँदाखेरि चाहिँ अझ इम्प्याक्टफुल हुन्छ भनेर म चाहिँ धेरै जस्तो प्रमोसन्सहरूमा चाहिँ हिँडिरहेको हुन्छु। हजुर।
भुवन दाईलाई चाहिँ के लाग्छ, जस्तो चलचित्र बनिसकेपछि कलाकारहरू प्रमोसनमा हिँड्दै गर्दा, किनकि पत्रकार होस् अथवा दर्शकहरू अगाडि बस्दै गर्दाखेरि प्रेस मिट गर्दै गर्दाखेरि निर्माता र निर्देशक मात्रै आएर प्रेस मिट भयो भनेदेखि प्रेस मिट भयो र भन्ने खालको छ क्या, किनकि कलाकार नदेखिएपछि प्रेस मिट जस्तै लाग्दैन या त्यो साक्षात्कार कार्यक्रमले उपलब्धिका हिसाबले त्यसले त्यो प्राथमिकता अथवा त्यो तह नपाउन सक्छ। के लाग्छ यहाँलाई?
एकदम अब यो प्रमोसन हुनुपर्छ होइन, किनभने हरेक तर भने नि सिनेमा हामीले बनाइसकेपछि हामीले सिनेमा कसको लागि बनाएको हो? हामीले आफ्टर अल हाम्रो दर्शकको लागि बनाएको हो होइन। सो दर्शकहरूले हाम्रो सिनेमा लाग्दैछ, यति गते लाग्दैछ, यो हलमा लाग्दैछ, यो ठाउँमा लाग्दैछ भन्ने त थाहा त पाउनु पर्यो होइन।
एकदमै।
र त्यो सिनेमा कस्तो बनेको होला भन्ने एक्साइटमेन्ट पनि दर्शकमा हुन्छ। त्यो कुरा एटलिस्ट हामीले उहाँहरूकोसम्म पुर्याउन सक्यौँ भनेदेखि चाहिँ नि, अनि बाँकी उहाँहरूले डिसाइड गरेर यो सिनेमा हेर्नु पर्ला या हेर्नु नपर्ला भनेर डिसाइड गर्नु, तर एटलिस्ट हामीले उहाँहरूलाई हामीले यस्तो चिज बनाएको छौँ, तपाईँहरू हेरिदिनुहोस् भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट जरुर गर्नु नै पर्ने हुन्छ र राम्रो उहाँलाई लाग्यो भने उहाँले हेर्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
जस्तो पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीको ट्रेन्ड हेर्ने हो भनेदेखि केही चलचित्रहरूले पहिले चाहिँ कस्तो थियो भनेदेखि हलिउडको या बलिउडको चलचित्र लाग्यो भनेदेखि त्यो मितिमा नेपाली फिल्मै रिलिज नहुने होइन, अहिले पनि केही समस्या चाहिँ त्यो छ। अनि कन्टेन्टका हिसाबले, कथाका हिसाबले केही बायोपिक चलचित्रहरूले पनि राम्रै व्यवसाय गरिरहेको छ। केही चलचित्रहरू जुन एउटा सेलेक्टेड विषयमा बनाइन्छ तर ती अवार्डहरूमा चाहिँ नोमिनेटेड हुन्छ या कसैले अवार्ड प्राप्त गर्छ, तर कमर्सियली ती चलचित्रहरूले राम्रो व्यापार व्यवसाय गर्न सक्दैनन्। नेपाली फिल्म इन्डस्ट्रीमा नेपाली चलचित्र हेर्ने दर्शकका लागि यो एउटा युवक जसले फुटबलको लागि गरेको सङ्घर्षलाई देखाउन खोजिएको छ। नेपाली फिल्म इन्डस्ट्रीमा यो कथा कतिको आवश्यक थियो?
हेर्नुहोस्, अब हामीले लभ स्टोरी चलचित्र, कमेडी चलचित्र, एक्सन चलचित्र त विगत 40 वर्षदेखि हेरिराखेकै हो नि, होइन? अब मेरै चलचित्र तपाईँको कतिवटा लभ स्टोरीमै आधारित छ, एक्सनमा छ, होइन?
कुसुमे रुमाल साइनोदेखि लिएर आजसम्म आइपुग्दाखेरि होइन?
अब एक्सन चलचित्रमा पनि कति चलचित्र हामीले हेरिराखेकै हौँ। अब दर्शकहरूलाई पनि एउटा नयाँ चिजको हेर्नु मन लागिराखेको छ। यो वर्ल्ड वाइज पनि भइसक्यो। जहिले पनि अब विदेशी चलचित्र पनि हामीले पहिला हेर्थ्यौँ नि, जहिले लभ स्टोरी हुन्छ होइन, त्यही मात्रै हेरिरहेको त हो नि। सो अहिले दुनियाँ पनि चेन्ज भइसकेको छ भनेदेखि हाम्रै कथा, हाम्रै नयाँ विषयवस्तुका कथाहरू दर्शकले हेर्न चाहिराख्नु भएको छ। र खास गरिकन फुटबल जुन चाहिँ के छ भनेदेखि फुटबल भनेको त सम्पूर्ण नेपालीहरूलाई मनपर्ने एउटा गेम हो र सबैले बुझ्ने, सजिलोसँग बुझ्ने गेम हो। र फुटबलमा लागेका फुटबलका भाइ बहिनीहरू, फुटबल प्लेयर्सहरू चाहिँ ले चाहिँ राष्ट्रको लागि चाहिँ नि राष्ट्रलाई गोल्ड मेडल दिलाउनको लागि कति मेहनत गरेर कोसिस गरिराख्नु भएको छ, होइन? त्यसको लागि चाहिँ नि एउटा यो सिनेमा क्याप्टेनबाट चाहिँ उहाँहरूलाई पनि एउटा प्रेरणा, हौसला या ऊर्जा हुनसक्छ यो फिल्म। र फुटबल खेलेर या not only football, स्पोर्ट्सले पनि देशको नाम राख्न सकिन्छ, स्पोर्ट्सले पनि आफ्नो देशलाई संसारभरि चिनाउन सकिन्छ स्पोर्ट्सको माध्यमबाट।
पनि भन्दा पनि अझ स्पोर्ट्स नै त्यो होला जसले चाहिँ संसारभरि राष्ट्रिय गान, नेपाली राष्ट्रिय गान काहीँ बज्छ विदेशमा भनेदेखि खेलकै कारणले बज्छ।
अफकोर्स हो, होइन? यस, होइन? यस्तो चिज, यस्तो इन्ट्रेस्टिङ र यस्तो महत्त्वपूर्ण विधामा त उहिले नै अझ नेपाली गभर्मेन्टले बनाउनु पर्ने थियो, होइन? त्यो प्रयास हामीले पहिलोचोटि जुन दर्शकलाई नयाँ इन्ट्रेस्टिङ हुनसक्छ र त्यसमा चाहिँ त्यो बनाउनु फेरि धेरै गाह्रो थियो, हामीले त्यो प्रयास गऱ्यौँ। र मलाई जहाँसम्म लाग्छ यो फिल्म अब भन्दाखेरि सिनेमा हेर्दाखेरि एकदम इन्ट्रेस्टिङ लभ स्टोरी हो यो। फेरि फुटबलै फुटबलको यो डकुमेन्ट्री पनि होइन, यसमा ब्युटिफुल लभ स्टोरी छ, दुईवटा नायिकाको ट्रायङ्गल लभ स्टोरी छ। अनमोलको जुन प्रकारको पहिलाको अनमोलले गरेको फिल्महरूको जुन चाहिँ लभ स्टोरीको पनि त्यसमा यथावतै छ। र प्लस उसलाई थप चुनौती अनमोललाई के थियो भने एउटा नेसनल प्लेयर भएर खेल्नुपर्ने चुनौती, त्यो चिज दर्शकलाई नयाँ चिज छ र यो अहिले महत्त्वपूर्ण थियो। यस्तो खालको फिल्म अब आउनु एकदमै जरुरी थियो र त्यस कारणले यो हामीले बनाउने प्रयास गऱ्यौँ। बन्नलाई धेरै गाह्रो भयो, तर सबैको साथ र हौसला, सबै प्लेयर्सहरूको हौसला, सबै दर्शकहरूको हामीले माया पाएको छौँ र सिनेमा हामीले हेरिसकेका छौँ। त्यो हेर्दा पनि सिनेमाले मन जित्छ भन्नेमा हामी ढुक्क छौँ। तपाईँहरू पनि हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् भन्न चाहन्छु।
जस्तो अनमोलजीलाई चाहिँ चलचित्र क्याप्टेन चाहिँ के हो जस्तो लाग्छ? मैले भन्न खोजेको जस्तो केही समय अगाडि सिग्नेचर साइन गरेको चलचित्र पनि होइन नगर्ने भन्ने कुरा आयो। त्यो एक किसिमको कन्टेन्टका हिसाबले अथवा यो राम्रो स्क्रिप्ट मात्रै भयो भनेदेखि अथवा कथा त्यो भयो भनेदेखि मात्रै खेल्छु भन्ने तपाईँका लागि खेल जगतमा पनि फुटबलप्रतिको मोह जसका कारणले गर्दाखेरि चलचित्र जुन फुटबलसँगै एउटा युवाले गरेको सङ्घर्ष, अझ भनौँ गोल्ड मेडल जित्नका लागि देशको लागि, त्यो खालको कथा देख्ने बित्तिकै यो चाहिँ खेल्नु आवश्यक छ भन्ने, किनकि विगतको चलचित्र हेर्दै गर्दाखेरि ट्रेलरमा तपाईँको केही त्यस्तो दृश्यहरू देखिन्छ, आछि अनमोलले यो खालको अभिनय गरेको भन्ने खालको देखिन्छ नि दर्शकहरूले, त्यो प्रतिक्रिया के हो भन्ने खालको कि?
हजुर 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 हजुर। ए डेफिनेटली। अब पहिला पहिला चाहिँ फिल्महरूमा भनौँ न म जहिले पनि हिरोइनको लागि लड्थेँ होइन। अब यसपालि चाहिँ आफ्नो अडियन्सलाई नयाँ चिज एउटा आफ्नो देशको लागि लडेर देखाउँ होइन भनेर चाहिँ एउटा नयाँ कन्टेन्टमा चाहिँ हामी सबैजना टिमले वर्कआउट गऱ्यौँ होइन। त्यसपछि अब भनौँ न म आफै पनि अब पहिलाको फिल्महरूदेखि एक हिसाबले अब अलिकति टायर्ड पनि भइसकेको थिएँ, कति लभ स्टोरिज गर्ने। अब नेपाली फिल्मको सिनेरियोमा पनि हरेक फिल्महरू डाँडामाथि नाचिरहेको छन् होइन, वा कि त गाउँतिर छन्। एउटा नयाँ कन्टेन्ट चाहिँ के हुनसक्छ, म एज अ यङ्स्टर पनि होइन, अब भनौँ न नयाँ आइडियाज त हो हामीले लिएर आउने। पहिला जुन फिल्महरू आइरहेको छैन त्यो चाहिँ के हुनसक्छ, हाम्रो अडियन्सलाई कसरी तान्न सक्छ यो मार्केटमा भनेर रिसर्च गर्दाखेरि चाहिँ okay let's go with Captain होइन, एउटा नयाँ स्पोर्ट्स ड्रामा बनाऊ भनेर त्यसरी हामीले स्टार्ट गरेको प्रोजेक्ट चाहिँ।
जस्तो यो भनिरहँदाखेरि चाहिँ त्यहाँनिर गीत पनि चाहियो, प्रेम पनि मिसिन्छ, सबै मिसिन्छ, तर विषयका हिसाबले कुन विषयमा चाहिँ बढी लक्षित हुने भन्दाखेरि चाहिँ यो विषय तपाईँलाई मन पर्यो जसले गर्दाखेरि सन्तुष्टि पनि मिलिरहेको छ।
हजुर हो
हजुर, एउटा फुटबलरको जिन्दगीमा पनि त उसको परिवार हुन्छ, उसको सङ्घर्ष हुन्छ, उसको कति स्ट्रगल हुन्छ होइन, उसको लभ स्टोरी पनि हुन्छ र साथसाथै एउटा अल्टिमेट गोल भनेको चाहिँ एउटा फुटबलरको चाहिँ राष्ट्रको लागि उसले मरि हत्या गरेर मरि मेटेर चाहिँ नि गोल्ड मेडल ल्याउने सपना हो।
एकदम एकदम।
र राष्ट्रले पनि हाम्रो प्रत्येक नेपालीको इच्छा त यही छ नि कि हाम्रो प्लेयर्सहरूले देशको लागि गोल्ड मेडल लिएर आओस् होइन। त्यो किसिमले फुटबल भोलि कुनै पनि मान्छेहरूलाई चाहिँ बच्चा बच्चाहरूलाई पनि यो फिल्म हेरिसके सानो सानो भाइ बहिनीहरूलाई पनि एउटा प्रेरणाको स्रोत पनि हुनसक्छ होइन। ताकि यो सिनेमा हेरिसकेपछि इन्टरटेनमेन्टको साथसाथै बच्चाहरूलाई पनि, म त भन्छु सानो सानो बच्चाहरूले यो फुटबल यो फिल्म जरुर हेर्नुपर्छ। उनीहरूलाई पनि एउटा जिन्दगीमा अगाडि बढ्नलाई के गर्ने त, मान्छेले फुटबल त एउटा माध्यम मात्रै हो हामीले देखाएको, तर जुनसुकै चिज पनि यदि त्यो बच्चाहरू भोलि गएर ठुलो भएर चाहिँ केही गर्न चाहन्छ भनेदेखि उसको मनमा जे लागेको छ म यो बन्न चाहन्छु भने त्यसमै उसले फोकस गरोस्, त्यसमा उसको प्यारेन्ट्सहरूले सपोर्ट गरोस् बच्चाहरूलाई होइन, भन्नेलाई त्यो बच्चाहरूलाई पनि प्रेरणा हुन सक्छ।
ट्रेलरमा भनिएको छ यो देशको लागि आज मैले एउटा इतिहास, नयाँ इतिहास रच्नु छ।
नै
चलचित्रमा इतिहास चाहिँ रचिन्छ होइन?
मैले डेफिनेटली प्रयास गरेको छु होइन। अब यो भनौँ न नयाँ कन्टेन्ट हामीले लिएर आएको छौँ। अब ट्रेलर रिलिज नहुने बेलासम्म चाहिँ अब अडियन्सहरूले कस्तो रियाक्ट गर्नु होला, एउटा स्पोर्ट्सको फिल्म उहाँहरूले रुचाउनुहुन्छ कि हुँदैन भनेर एउटा डाउट पनि थियो। किन भन्दाखेरि विगतमा जति पनि बनेको स्पोर्ट्सको फिल्महरू चाहिँ नचलिरहेको अवस्था छ होइन। जस्तै कि अब अनेक फिल्महरू, अरू फिल्महरू हेर्नुहोस् न होइन।
अरू फिल्महरू
तर अब भनौँ न अब ट्रेलरको जसरी रिभ्युजहरू आयो, सबैजनाले जसरी एप्रिसिएट गरिदिनु भयो होइन, त्यो हेरिसकेपछि चाहिँ भनौँ न एउटा कन्टेन्ट फरक भए पनि एउटा अडियन्सको मन छुन सक्यो भने चाहिँ जस्तो कन्टेन्ट पनि चल्दो रहेछ। मेन चाहिँ अडियन्सको मनै छुन पर्दो रहेछ होइन, जसरी होस्। अनि त्यो ट्रेलर्सहरू आइसकेपछि चाहिँ एउटा नयाँ इतिहासै लेखिन्छ कि भनेर अहिले चाहिँ भनौँ न हामी सबैजना त्यो आसमै छौँ।
जस्तो टिजरदेखि ट्रेलरदेखि गीतदेखि सबैको भ्युज दर्शकहरूले युट्युबबाट राम्रो चलचित्रका लागि रहेको छ। यहाँले दिएको उत्तर कमर्सियल्ली इतिहास रच्ने जस्तो भनौँ न, यो सँगसँगै चलचित्रमै चाहिँ त्यो पात्र जसले फुटबल खेलमा गरेको सङ्घर्ष देशका लागि एउटा इतिहास रच्छु भनेर लागेको पात्रले इतिहास चाहिँ रच्छ भन्न खोजेको।
हजुर हजुर हजुर। ए क्यारेक्टरले चाहिँ डेफिनेटली मैले त्यसमा आफूले सक्दो गरेको छु होइन। अब हुन त मैले धेरै टाइम त स्पेन्ड गर्न पाइनँ, मैले एउटा फुटबल खेल्दै नखेलेको मान्छे म होइन। 3-4 महिना मैले जुन हरि खड्का कोचसँग मैले ट्रेनिङ गर्न पाएँ त्यसमै मैले सिकेँ होइन। र तर अहिले आएर ओभरअल रिभ्युजहरू हेर्दाखेरि पनि सबैजनाले चाहिँ मलाई एउटा क्यारेक्टर देखिएको छ, एउटा अनमोल केसि नभएर एउटा ईशान खड्का देखिएको छ भनेर भनिराख्नु भएको छ। सबैजनाले चाहिँ मैले पहिलोचोटि चाहिँ जुन मैले गरिबको भूमिका गरेको छु होइन, त्यो चिजहरू एप्रिसिएट गरिदिनु भएको छ। सो मलाई जहाँसम्म लाग्छ डेफिनेटली सबैजना अडियन्सले मन पराउनुहुन्छ मेरो यो अभिनयलाई।
त्यो इतिहास रच्ने अठोट बोकेर हिँडेको युवाले देशका लागि एउटा इतिहास त रच्छ, तर त्योभन्दा अगाडि ट्रेलरमा देखाइएको छ बलिरहेको आगोमा फुटबल हालिएको छ, अथवा त्यहाँनिर सम्भवतः अब यो फुटबल नखेल भन्ने त्यो परिवारबाट अथवा आमाबाट, त्यो अभिभावकबाट त्यहाँ त्यो व्यक्त भएको पाटो हुनसक्छ। र अर्को पाटो तपाईँले त्यहाँनिर अर्को एउटा बिन्दु त्यो लाइफमा सङ्घर्ष गर्दै जाँदाखेरि यस्तो बिन्दु आइपुग्छ जहाँ तपाईँ सडकमा रङ लाउने या भित्तामा रङ लाउने त्यस्तो बिन्दु आइपुग्छ। अनि तपाईँले त्यहाँ भनेको एउटा डायलग छ कि सडकका भित्ता या बाटोहरू त रङ्ग्याएको छ तर आफ्नो दिनहरू दिनदिनै खुइलिँदैछ।
तर रङ्गाइरहेछ, आफ्नो जिन्दगी चाहिँ खुइलिरहेछ।
त्यहाँनिर त्यो पात्रले अलिक हार खाएको जस्तो छ होइन?
हजुर हजुर, डेफिनेटली एउटा भनौँ न एउटा चाहिँ नेसनल लेभलमा पुग्नलाई जुन सङ्घर्ष प्लेयर्सहरूले चाहिँ भोग्नुपर्छ त्यो चाहिँ हामीले रियालिटी बेसमा पनि हरेक प्लेयरले जे होस् रिलेट गर्न सकोस् त्यो कथालाई भनेर हामीले भनौँ न त्यसरी बाँधिएको छ यो कथालाई होइन। कि यो एउटा कमर्सियल एलिमेन्ट्स मात्रै नभएर, एउटा फुटबलको म्याच मात्रै नभएर हरेक प्लेयरले पनि यो फिल्म हेर्दाखेरि चाहिँ हुन्छ नि, ए यो त हाम्रो लाइफमा पनि भएको थियो भनेर रिलेट हुन्छ।
भनेपछि राम्रो खोज अनुसन्धान पनि गरिएको छ। जस्तो यही प्रश्न, जस्तो दिवाकरजीले यसको कथा लेख्नु भएको छ, उहाँले नै निर्देशन गर्नु भएको छ।
एकदमै एकदमै
जस्तो कतिपय ठाउँमा हामीले समाचारहरू सुनिरहेका हुन्छौँ, एक वर्षसम्म तलबै पाइरहेका छैन होइन, त्यो खेल्न गयो विदेशमा खेल्न जाने, कतिले खेल्न जाला, कहिले आउला, अथवा त्यसैको भरमा मात्रै खेलाडी हुँ भनेर गर्व पनि कहिलेसम्म गरिरहने, ती सबै कुराहरूलाई खोज अनुसन्धानका हिसाबले प्रत्येक एउटा खेलाडी, फुटबल खेलाडीले फुटबलकै विषय भएको कारणले गर्दाखेरि त्यहाँ गएर हलमा गएर टिकट काटेर फिल्म हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ मेरै फिल्म हो भन्ने अनुभव गर्छ।
हो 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 एकदम एकदमै एकदमै 100% प्रत्येक खेलाडीले यो मेरो सब्जेक्ट हो भनेर नै सोध्छ, मलाई यसमा कुनै मलाई डाउटै छैन।
हजुर।
र अर्को कुरा यो पनि म भन्न चाहन्छु कि हामी प्रत्येक 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी जहाँ पनि बस्नुभएको, विदेशमा बस्नुभएको पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको इच्छा हाम्रो फुटबलरहरूले हाम्रो राष्ट्रको नाम राखोस्, वर्ल्ड कपमा जाओस्, गोल्ड मेडल ल्याओस् भन्ने सपना हामी सबको छ, गभर्मेन्टको पनि छ, सरकारको पनि छ। तर सपना मात्रै छ, तर त्यो सपना चाहिँ नि त्यसलाई कसरी साकार तुल्याउने त, त्यो खेलाडीहरूलाई कसरी उनीहरूलाई प्रोत्साहन दिने त, त्यो चाहिँ गभर्मेन्टले पनि त्यो विषयमा ध्यान दियोस्।
एक्सन छैन।
हाम्रो खेलाडीहरूलाई, हाम्रो खेलाडीहरूले पनि त्यो चिज आफ्नो जिम्मा, उनीहरूले जे खेलिराखेका छन् त्यो सानो चिज होइन, त्यो ठुलो चिज हो, त्यसलाई धेरै महत्त्वका साथ उहाँहरूले खेलुन्। र हामी 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि उहाँहरूलाई जित्नको लागि भित्रबाट एउटा मोरल सपोर्टको जरुरी छ, होइन?
एकदमै।
जितोस्, हे हाम्रो देशले हार्यो भन्नु कति सजिलो छ, गर्नु कति गाह्रो छ। त्यसको लागि त हामी सब एकजुट भएर उनीहरूलाई तपाईँहरूले जित्नुहुन्छ, हामीहरू बिहाइन्ड हामीहरू छौँ भनेर एउटा मोरल सपोर्ट पनि हामीले पनि दिनुपर्ने छ। यो सबै विषयवस्तुमा केन्द्रित भएर यो बनेको हुनाले र एउटा हामीले के पनि देखाउन खोजेको छौँ भने फुटबलको माध्यमद्वारा नै, फुटबल त एउटा खालि एउटा सिम्बोलिक मात्रै हो, देशलाई, हाम्रो देशलाई, नेपाललाई, हाम्रो जनतालाई, हाम्रो 3 करोड नेपालीलाई जब पनि आवश्यकता पर्छ, जब जब आवश्यकता पर्छ त्यति बेलामा हामी जो जहाँ भए पनि, हामी जुन जात धर्मको भए पनि, तर देशको लागि हामी एकजुट हुन्छौँ।
एकदमै।
र त्यो चिज हामीले त्यो सन्देश, त्यो भोलि सिनेमा हेर्दाखेरि मान्छेलाई हो यो चाहिँ हो भन्ने चाहिँ मलाई जियोर लाग्छ।
सन्देश जस्तो पनि।
र हलमा बुढा बुढा बाहरूले पनि आएर एकदमै ठिक भन्यो र बच्चा बच्चाहरूले पनि ताली पिट्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो रिलिज मिति नजिकै छ, जस्तो अघि सरकारको कुरो आउँदै गर्दाखेरि सरकारमा रहेका उच्च स्तरका नेता या ती राजनीतिज्ञहरूलाई चलचित्र देखाउने त्यस्तो तयारी केही हुँदैछ?
हामीले एप्रोच गरेका छौँ, हामीले गभर्मेन्टलाई पनि देखाउने, नेपाल सरकारलाई देखाउने, सबैलाई होइन, हामीले भनेका छौँ। सम्भवतः उहाँहरू पनि आएर, किनभने यो एउटा इन्टरटेनमेन्ट र एकदमै फेरि यो फुटबलको डकुमेन्ट्री होइन, फुटबलै फुटबल एकदमै के होला भनेर सोच्नु होला, किन यो लभ स्टोरी हो, यो फिल्म लभ स्टोरी हो।
एकदमै।
त्यसमा हामीले फुटबललाई पनि प्रयोग गरेका छौँ र राष्ट्रियता पनि त्यसमा जोडेका छौँ।
मुख्य विषय चाहिँ फुटबल हो, तर यसको मतलब यो होइन कि त्यहाँनिर खेल मात्रै देखाइएको छ भनेर, त्यहाँनिर प्रेम छ आदि।
यस, हजुर हजुर, होइन, मुख्य विषय फुटबल पनि अझ होइन, मुख्य विषय एउटा फुटबल, एउटा खेलाडीको लभ स्टोरी हो, यो जीवन कथा हो एउटा खेलाडीको।
तर फोकस अन लभ स्टोरी।
अब खेलाडीको जीवन कथामा फुटबल त अभियसली आइहाल्छ।
एकदमै। त्यहाँनिर एउटा चाहिँ डायलग बोलिएको छ क्या, सम्भवतः प्रेमिकाले नै होइन, राष्ट्र प्लेयर भएको हेर्ने इच्छा छ भनेर प्रेमिकाले आफ्नो प्रेमीलाई खेल
हजुर हजुर हजुर
तिमी एक दिन नेसनल प्लेयर भएको हेर्ने सपना छ।
प्लेयर भएको हेर्ने इच्छा छ। त्यो सपोर्ट चाहिँ प्रेमिकाबाट पनि छ भन्ने किसिमको पारिवारिक रूपबाट अथवा सबैको साथ र सपोर्ट चाहिन्छ,
हजुर हजुर
हो
जसले गर्दाखेरि त्यो इतिहास रच्ने भन्ने जुन अठोट लिएर हिँडेको युवाले त्यो कुरामा साकार हुनको लागि चाहिँ सबैतिरबाट पछिल्लो समयमा सबैले साथ दिएको जस्तो पनि देखिन्छ होइन त्यहाँनिर।
हो हो
हजुर हजुर। अब त्यसमा भनौँ न, अब कतिजना त्यो इशान खड्का जुन मैले क्यारेक्टर पोर्ट्रे गरेको छु, उसको लाइफमा चाहिँ धेरै पात्रहरू आउँछ जसले चाहिँ उसलाई डिमोटिभेट गर्छ भने कसैले खुट्टा तान्न खोज्छ, कसैले सपोर्ट गर्छ। जसरी हामी सबैजना ह्युमन बिङको हाम्रो लाइफमा पनि चाहिँ भनौँ न, कसैले सपोर्ट गर्छ भने कसैले चाहिँ हाम्रो खुट्टा तान्न खोज्छ होइन। त्यो सबै ठाउँमा सबैजनाको लाइफमा हुने चिज हो, त्यो चिजहरूलाई हामीले रिलेट गरेको हो ट्रेलरमा।
जस्तो अन्तिम अन्तिममा ट्रेलरको अन्तिम अन्तिममा खेलको मैदानमा हारियो भने चाहिँ बरु अर्को पटक पनि जित्न सकिन्छ, तर जिन्दगीको मैदानमै हारियो भनेदेखि चाहिँ कहिले पनि जित्न सकिन्न।
हो।
त्यो
हो, कुनै त्यो चाहिँ यस्तो, यसलाई म यसरी डिफाइन गरौँ। तपाईँको कुनै जिन्दगीमा तपाईँले कुनै पनि एभ्रीबडी जो पनि मान्छे पहिला सक्सेस भएर जसले राष्ट्रको लागि सोच्छ, जसले देशको लागि सोच्छ भने पहिला आफू नै मजबुत स्ट्रङ हुनु पर्यो, उसले हिम्मत हुनु पर्यो, उसबाट उसको लागि पहिला घरको फ्यामिली ब्याकग्राउन्डदेखि उसको साथी सँगैदेखि उसलाई सपोर्ट हुनु पर्यो होइन। अनि उसले ठुलो ठुला कुरा अब भित्रैबाट उसलाई पिर छ, उसलाई एक गाँस खानुलाई प्रब्लम छ भनेदेखि चाहिँ नि उसले कसरी गएर गेम जित्न सक्छ? उसले खानुमा आफ्नो भान्सामा चुलो दाल चामलको दाउराको बन्दोबस्त गरोस् कि आफ्नो घरको बुढी आमाको उपचार गर्ने औषधि ल्याउन ऊ हिँडोस् कि उसले राष्ट्रको गोल्ड मेडल गर्ने सपना बोक्दा बोक्दा पनि त्यहाँनिर मान्छे डिस्ट्रोय हुन्छ। त्यो चिजहरू चाहिँ नहुँदाखेरि चाहिँ त्यो चिज त्यो स्टोरीमा त्यो पनि इन्भल्भमेन्ट छ।
जस्तो गीत सार्वजनिक भइसकेपछि दुईवटै गीतलाई रुचाइएको छ। नेपाली चलचित्र यो फिल्म इन्डस्ट्रीमा पछिल्लो समय गीतलाई चाहिँ निकै नै राम्रो लगानी गरिन्छ, शब्दका हिसाबले, सङ्गीतका हिसाबले, आवाजका हिसाबले अथवा त्यो मेकिङ एज अ होल निकै नै खर्च गर्ने गरिन्छ। त्यो खर्च मात्रै होइन कि त्यो गुणस्तरीयता पनि देखिन्छ केही चलचित्रमा। त्यो हाम्रो रहस्यसँगै जुन जब सार्वजनिक भयो धेरै राम्रो प्रतिक्रिया छ। चलचित्र क्याप्टेनका लागि यो गीतले कमर्सियल्ली अगाडि बढ्नका लागि कस्तो खालको भूमिका निर्वाह गर्न सक्छ? एउटा सङ्गीत महत्त्व त छ नै।
डेफिनेटली होइन, फिल्म भनेको त तपाईँको मेन त फिल्म भनेको त इन्टरटेनमेन्ट हो नि त, होइन? Film basically film is entertainment, होइन? फिल्मले दर्शकहरूलाई हलमा रमाइलो गर्न लिएर आउने हो, बोर गर्न ल्याउने होइन। म्यासेज सन्देश दिनलाई त हामी भाषण दिनलाई त सिनेमा बनाएको होइनौँ नि, होइन?
एकदमै।
तर इन्टरटेनमेन्ट पहिला प्रायोरिटी भनेको फिल्ममा फुल दर्शकहरूले इन्जोय गर्नु पर्यो, हाँस्नु पर्यो, एक्साइटमेन्ट हुनु पर्यो, इमोसनल हुनु पर्यो, थ्रिल्ड हुनु पर्यो, होइन? फर्स्ट प्रायोरिटी फिल्ममा। त्यसपछि फिल्मबाट एउटा ठुलो एउटा म्यासेज पनि जान सक्यो भने त्यो बेटर हुन्छ। त्यो चिजहरू चाहिँ नि यसमा छ। त्यसले गर्दा गीत पनि एउटा फिल्म सङ्गीत भनेको त एउटा इन्टरटेनमेन्ट भएको हुनाले एउटा गीत मनपर्ने लोकप्रिय गीतहरू, होइन, त्यसमा जरुरी नै हुन्छ र प्रायः दर्शकहरूलाई कतिलाई गीतले मनपर्छ। त्यसले गर्दाखेरि हामीले क्याप्टेनमा चाहिँ नि अनमोलको यो रहरसँग गीतको साथसाथै क्याप्टेनमा निरुताजी र मेरो एउटा कर्ली कर्ली, अनमोलकोसँग एउटा कर्ली कर्ली भन्ने नयाँ गीत दर्शकहरूले असाध्यै मन पराउनु भएको छ।
मन पराउनु भएको छ।
त्यो क्याची मान्छेलाई त्यो गीत सुनेर नाच्न मन लाग्छ, रमाइलो गर्न मन लाग्छ, हलमै उफ्रिन मन लाग्छ। यो सबै चिजहरू हामीले त्यहाँ राखेका छौँ।
अनमोलजी, जस्तो चलचित्रको मिति नजिकै गर्दाखेरि अब के हुन्छ कसो हुन्छ भन्ने किसिमको त्यो धड्कनको गति पनि अलिक बढे जस्तो लाग्ने, धेरै चलचित्रहरू बनिरहँदाखेरि चलचित्रप्रतिको आशा या विश्वास या ती दर्शकहरूले दिएको मायाबाट पाइएको प्रतिक्रियाले त्यो विश्वास चाहिँ कस्तो छ कि चलचित्र कुन रूपबाट आउँदो शुक्रबारबाट अगाडि बढ्छ भन्ने कुरा?
हजुर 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 हजुर। डेफिनेटली मलाई जहाँसम्म विश्वास छ, मेरो अडियन्सहरूले जसरी पहिलादेखि नै मलाई चाहिँ सपोर्ट गरिदिइराख्नु भएको छ मेरो पहिलो फिल्मदेखि होइन अहिलेसम्म आउँदाखेरि पनि मलाई जहाँसम्म लाग्छ उहाँहरू सबैजनाले मलाई त्यसरी नै सपोर्ट गरिदिनुहुन्छ। बाँकी अब हाम्रो जुन कन्टेन्ट बनिएको छ होइन, यो चाहिँ एउटा नेपाली मार्केटको लागि एउटा नयाँ चिज हो। सो अब एउटा भनौँ न एउटा नयाँ चिज, एउटा नयाँ रिजल्ट पनि आउन सक्छ यसमा चाहिँ, भनौँ न वा कि त नसोचेको हुनसक्छ होइन। सो डेफिनेटली एकदमै एक्साइटेड छु, सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भनेर आश बोकिरहेको छु। हजुर, एकदमै एक्साइटेड।
जस्तो दर्शकहरूले चलचित्र हेर्दाखेरि प्रत्येक चलचित्रमा चाहिँ नयाँ हिरोइनहरूसँग देखिन्छ होइन, त्यो संयोग हो या होइन फिल्म खेलिसकेपछि फरक फरक पात्र या फरक फरक चलचित्र पनि त्यस्तै बन्दै आइरहेछ नि त फेरि, त्यो हिसाबले त्यो संयोग हो या त्यो इच्छाका हिसाबले नै त्यो बन्दै गइराखेको हो?
हजुर हजुर हजुर, डेफिनेटली। अब एज एन एक्टर मैले चाहिँ भनौँ न अब डिरेक्टरले, अब प्रड्युसर्सहरूले जसलाई चाहिँ स्टोरीमा फिट हुन्छ उहाँहरूले जसलाई चुज गर्नुहुन्छ मैले काम गर्ने उहाँहरूसँगै हो होइन। अब सायद पुरानो हिरोइनहरूसँग मेरो एज नमिल्ने भावनाले पनि अब हुन्छ नि, सबैजना अब दिदीहरू आन्टीहरू हुनुहुन्छ होइन, त्यही भएर पनि नयाँ हिरोइनहरूसँग चाहिँ मिल्छ कि भनेर राखिदिनु भयो होला होइन। तर भनौँ न मलाई जहाँसम्म लाग्छ मलाई चाहिँ हरेक सबैजनासँगै गर्ने इच्छा छ होइन। अब हाम्रो पुरानो जति पनि भेटरन एक्टर्सहरू हुनुहुन्छ उहाँहरूसँग स्क्रिन सेयर गर्न पाउँदाखेरि मैले पनि केही सिक्न पाउँछु। डेफिनेटली उहाँहरूसँग स्क्रिन सेयर गर्ने मेरो इच्छा छ। डेफिनेटली आउने दिनहरूमा म सेयर गर्न चाहन्छु।
यस्तो अब पुरानो भन्नाले तपाईँको यस्तो के तपाईँको अब नि गौरीजी अथवा करिश्माजी या अरू सिनियर आर्टिस्टहरूसँग त अब पेयर पनि नमिल्छ, त्यही अनुसारको क्यारेक्टर।
एकदमै।
तर अब इस्टाब्लिस अहिले अब जस्तो अरू अरू हिरोइन हुन्छन्, जस्तो हाम्रो प्रियङ्काजी अथवा चाहिँ अरू अरू होइन, स्वस्तिमाजीहरूसँग हामीलाई पनि बनाउन मन छ उहाँहरूसँग। तर त्यो सब्जेक्ट चाहिँ कस्तो भने यो फिल्मको सब्जेक्ट तपाईँले हेरेपछि थाहा पाउनुहुन्छ, सब्जेक्टमा नयाँ हिरोइन नै डिमान्ड गरेर हो। त्यसले गर्दा र नयाँलाई ब्रेक पनि मौका पनि एउटा हो नयाँलाई, किनभने हामीले इन्डस्ट्री अगाडि बढाउनु छ।
एकदमै एकदमै।
अब इन्डस्ट्री हामी त्यही ठाउँमा बसेर छैन, हामीले इन्टरनेसनल लेभलमा हाम्रो सिधै प्रतिस्पर्धा भनेको हाम्रो विदेशी सिनेमाले हामीलाई कति डोमिनेट गरिराखेको छ। हामीले अगाडि बढ्नको लागि नयाँ चिजहरू ल्याउनु पर्यो एकदमै धेरै।
तर बढिरहेछ अहिले
अहिलेको स्थितिमा त
बलिउडकै फिल्मलाई पनि नेपाली फिल्मले पछि पारिरहेको छ कि एक दुईटा।
यो एकदम यसको लागि म मेरो दर्शकहरूप्रति धेरै आभारी कहाँ छु भनेदेखि धेरै आभारी छु म, आभारी छु कि आजको दिनमा राम्रा चलचित्रहरूले दर्शक, नेपाली चलचित्रलाई दर्शकले साथ दिएर अहिले हिन्दी चलचित्रलाई ब्याक गरेर हिन्दी चलचित्रले ठाउँ पाइरहेको छन्। यसको लागि म दर्शकहरूसँग एकदमै आभारी छु।
तर अघि हामीले भ्युजको कुरो निक्लियो, ट्रेलरको 20 लाख नाग्यो या गीतको यति भयो भन्दै गर्दाखेरि पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीको ट्रेन्ड चलचित्र बनाइयो 50 लाख या 60 लाख खर्च गरेर या 1 करोड खर्च गरेर हलमा चलेन, तर ती निर्माता निर्देशकहरू बाध्य हुन्छन् कि कम्पनीले, डिजिटल कम्पनीले कति दिन्छ, 5 लाख 10 लाख या 8-10 लाख 20 लाख कति दिन्छ, सबै राइट्स उसले लिन्छ। अनि युट्युबमा अपलोड गरिसकेपछि युट्युबबाट पाएको 8 लाख या 10 लाखले मेरो चलचित्रले चाहिँ यति पटक या यतिजनाले हेऱ्यो भनेर स्क्रिनसट गरेर फेसबुकमा राख्नुले नेपाली फिल्म इन्डस्ट्री फेरि कता जाँदैछ भन्ने चाहिँ हो। किनकि रियल दर्शक त हलमै जानु पऱ्यो नि, यसको मतलब युट्युबबाट हेर्ने चाहिँ दर्शक नै होइन भन्ने चाहिँ होइन।
हो, एकदम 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 होइन, हो,
तर पनि एउटै व्यक्तिले 50 पटक ओपन गर्यो भने त भ्युज त 50 पटक देखाउने भयो नि त।
अब हेर्नुहोस्, यसको लागि चाहिँ म भन्छु, जस्तो पनि कति हामी दर्शकहरूलाई म यहीँबाट हात जोडेरै भन्न के चाहन्छु भनेदेखि दर्शकहरूले प्लिज तपाईँहरूले हलमै आएर तपाईँहरू यदि हेर्नु चाहनुहुन्छ भने हलमा हेरिदिनुहोस् होइन, राम्रो लाग्छ भने तपाईँ राम्रो सिनेमा छ भने हलमा हेरिदिनुहोस्। किनभने युट्युबमा हेरेर चाहिँ नि हामीलाई के भने अब जहाँबाट जहाँ हल छैन, जहाँ चाहिँ हल एकदमै गाह्रो छ भनेदेखि चाहिँ युट्युबमा 2-3 वर्षपछि हामीले उहाँहरूको लागि राख्ने हो। तर तपाईँहरूले साँच्ची नै नेपाली चलचित्रलाई माया गर्नुहुन्छ र बढोस् इन्डस्ट्री भन्नुहुन्छ भने हलमै गएर तपाईँहरूको सहयोगको अपेक्षा गर्छु।
यो प्रसङ्ग फेसबुक लाइभबाट पनि धेरै रेडियो सुन्ने श्रोताहरूले पनि सुनिरहनु भएको छ, सबैलाई जान्नुपर्ने कुरा हो जस्तो पनि लागेर मैले केही निर्माता निर्देशकहरूले स्क्रिनसट हालेर तपाईँको फिल्मले 2 दिन पनि हलमा चल्दैन अनि युट्युबमा 10 लाख भ्युज पायो भनेर स्क्रिनसट गरेर तपाईँ फेसबुकमा हाल्नुले तपाईँ र तपाईँको चलचित्रप्रति नेपाली फिल्म इन्डस्ट्रीको नैराश्यता त छँदैछ, तपाईँले आफ्नो परिचय चाहिँ दिँदै हुनुहुन्छ, तर त्यो परिचय कुन दिशातिर ढल्किया छ भन्ने कुरामा चाहिँ अलिक विचार गर्नुहोस् है।
हो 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 हो।
यो त
अब मेन उद्देश्य त फेरि यो पनि एउटा तपाईँको यो टाइम यो कार्यक्रममा धेरै कुरा भन्नु मन लाग्यो, त्यो टाइम सर्ट छ। मेन उद्देश्य सिनेमा चलचित्र कुन उद्देश्यले बनाएको होइन, तपाईँले एउटा हो दर्शकको मन जित्नुलाई, इन्डस्ट्रीलाई अगाडि बढाउनलाई होइन, तपाईँको नेपाली चलचित्रको इतिहासमा एउटा इट्टा थप्नुलाई, इन्टरनेसनल मार्केटमा हामीले अब अरू विदेशी चलचित्रलाई प्रतिस्पर्धा गर्नलाई त्यो दिलबाटै बनाउने निर्माताहरू छन् एउटा, उनीहरूले बनाएको चलचित्र जहिले पनि राम्रो र दर्शकले एप्रिसिएट गरिराख्नु भएको छ। अब एउटा चाहिँ खर्च गरेर पैसा कमाउने, कसै 2 पैसा खर्च गरौँ 4 पैसा कमाउँ भनेर गर्ने दर्शकहरू पनि हुनुहुन्छ। अब माइन्डमै बिजनेस आएर सिनेमा बनाउनु भयो भने त्यो चलचित्र कुनै बेला फ्लुकमा त चल्ला, तर सबै चल्न सक्दैन, किनभने त्यो उहाँहरूको माइन्डमै पैसा कमाउँ, राम्रो सिनेमा बनाऊ होइन पैसा कमाउँ भन्ने छ नि त होइन। तपाईँ मानिलिनुहोस् अहिलेको स्टेजमा जस्तो अहिले यत्रो फुटबलको यत्रो रिस्की सब्जेक्ट हामीले किन बनाइराखेको छौँ? अब अनमोलको सिनेमा लभ स्टोरी चलिहाल्थ्यो, सिम्पल सब्जेक्ट हामी बनाउन सक्थ्यौँ, तर इन्डस्ट्रीलाई अगाडि बढ्नुलाई हामीले त्यो हाम्रो दर्शक चाहन्छ कि नयाँ चिज आओस्, इन्डस्ट्री अगाडि बढोस्, त्यसको लागि हाम्रो प्रयास। र त्यस्तो सिनेमा मेकरलाई, त्यस्तो कलाकारलाई, राम्रो कलाकारलाई दर्शकले सधैँ सपोर्ट गरिरहनु भएको छ।
एकदमै। कतिपय त विदेशबाट 2-4 करोड कमाएर आइसकेपछि फिल्म बनाऊ भन्ने इच्छा जाग्छ, फिल्म बनाउनुहुन्छ, पैसा सकिन्छ, कतिपयले त घडेरी पनि बेच्नु भएको छ।
अनि त्यो चाहिँ किनभने किन कहाँनिर दुःख लाग्छ भने उहाँहरूलाई बिचरा इन्डस्ट्रीमा गर्ने इच्छा भएर त आउनुहुन्छ, तर नबुझिकन आउनुहुन्छ, यहाँ फसाइदिने मान्छेहरू पनि धेरै हुन्छन्। ए रहरले आउनुहुन्छ होइन, त्यसमा तर अलिकति नबुझिकन आउँदाखेरि चाहिँ नि त्यसले गर्दाखेरि उहाँहरू आफै पनि डुब्नुहुन्छ र इन्डस्ट्री पनि डुबिराखेको छ।
रहरले लाग्नु भएको भन्ने चाहिँ हो, त्यही त। हस्। अनमोल केसीका लागि नेपाली फिल्म इन्डस्ट्री अथवा नेपाली चलचित्र के हो कि नेपाली फिल्म इन्डस्ट्रीको यो जुन गति जुन तरिकाबाट अगाडि बढिराखेको छ, कि नेपाली फिल्म इन्डस्ट्रीमा यहाँकै उमेरको केही कलाकारहरू हुनुहुन्छ जसलाई यङ्स्टरहरूले रुचाउने गर्नुहुन्छ, त्यो समयअनुसार हिजो शिवश्रेष्ठ भुवन केसी यहीँ हुनुहुन्छ अथवा राजेश हमालको ताका थियो भनेदेखि उहाँहरूले मुख्य पात्र भएर खेलेको फिल्म अहिले नचल्न सक्छ, म दाइकै अगाडि भन्न सक्छु, किनकि त्यो बेला थियो।
एकदम एकदम सही भन्नु।
हजुर
राजेश हमाल या भुवन केसी भन्ने पात्र रियल पात्र चर्चित भए तापनि त्यो पात्रले मुख्य अभिनय गरेको चलचित्रले व्यापार राम्रो गर्न सक्छ भन्ने चाहिँ होइन।
हजुर हजुर हजुर।
कस्तो लाग्छ कि नेपाली फिल्म इन्डस्ट्रीमा यो यात्रा सँगै सहयात्रा गर्दाखेरि?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब नेपाली मुभी इन्डस्ट्री चाहिँ मेरो लागि चाहिँ मेरो भनौँ न फ्यामिली हो। किन भन्दाखेरि म बच्चैदेखि यही इन्डस्ट्रीमा हुर्केँ होइन, मेरो ड्याडदेखि ममदेखि सबैजना यही इन्डस्ट्रीमा हुनुहुन्छ होइन। अनि त्यसपछि एउटा रेस्पोन्सिबिलिटी छ कि उहाँहरूले जुन लेगेसी, उहाँहरूले जुन नाम बनाउनु भएको छ त्यसलाई पनि अगाडि बढाउने एउटा रेस्पोन्सिबिलिटी, सँगसँगै दर्शकवृन्दहरूको माया पनि छ होइन। सो सबैजनालाई बुझेर चाहिँ मैले चाहिँ अहिले भनौँ न राम्रो मुभिजहरू नै गरिरहेको छु। र बाँकी अब भनौँ न जुन तपाईँले भन्नुभयो मेरो ड्याड राजेशजीहरूलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ फिल्म नचल्न पनि सक्छ, म त्यो चिज चाहिँ मान्दिनँ होइन। किन भन्दाखेरि डेफिनेटली अहिले बलिउडमा हेर्नुहोस् अमिताभ बच्चनको फिल्म चल्छ भने होइन, डेफिनेटली त्यो चाहिँ मेकरमा पनि डिपेन्ड गर्छ क्या, एउटा राम्रो कन्टेन्ट उहाँहरूलाई सुट हुने क्यारेक्टर्सहरू पनि छ।
तर नेपालमा छैन नि त।
यस
जबकि हलिउडमा चाहिँ सबैजना एक्सपेन्डेबल्सहरू जस्तो फिल्महरू बनिरहेको छ, जबकि आर्नोल्ड स्वार्जनेगर चलिरहेछ, सिल्भेस्टर स्टलोन चलिरहेछ भने it's just about maker and the vision and subject.
and subject
तर यहाँले यो भन्दै गर्दा राजेश हमालको शकुन्तला भन्ने पात्रका लागि त्यो तरिकाबाट प्रस्तुत गर्ने बनाइएको थियो, तर त्यो चलचित्रको ट्रेलर राम्रो भए तापनि चलचित्रले भने राम्रो व्यवसाय गरेन।
हजुर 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 त्यो चाहिँ सायद
नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ व्यक्ति चर्चित भए तापनि ती टाउकोले फिल्म चल्दैन रहेछ भन्ने नेपालमा चाहिँ त्यो प्रभाव छ।
हजुर चल्दैन चल्दैन। त्यो चाहिँ कन्टेन्टै चल्नुपर्छ एउटा भनौँ न, मलाई जहाँसम्म लाग्छ सायद त्यो फिल्म नचल्नुको कारण कन्टेन्ट थियो त्यसमा,
कि पुराना दर्शकहरू कम भएर यङ्स्टरहरू बढ्दै गयो भन्ने पनि त हुनसक्छ त्यहाँनिर फेरि,
त्यो पनि हुनसक्छ,
अलिकति
किनकि अनमोल या
त्यो डेफिनेटली
अलिकति अलिकति त्यो अलिकति
प्रदीप खड्काको पुस्ताको दर्शकहरू हलमा जान्छन् कि भुवन केसि रायसुमाल शिवश्रेष्ठका दर्शकहरू चाहिँ हलमा जान्छन्?
डेफिनेटली त्यो पनि हुनसक्छ। हजुर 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 हजुर
त्यसलाई यसरी दुईटा रूपले लिन्छु मैले चाहिँ। जसरी एउटा चाहिँ तपाईँको के हुन्छ भनेदेखि जस्तो हाम्रो फ्यानहरू, हाम्रो चलचित्र जुन सम्झना, कुसुमे रुमाल, कन्यादानहरू फ्यानहरू अब अलि म्याच्योर भइसक्नुभयो, उहाँहरूको रेस्पोन्सिबिलिटी घरमा परिवारमा बढिसक्यो होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई अब समय हुँदैन होइन, किनभने फिल्म हेर्ने भनेको त टिनेजर्सले बढी हो नि त।
एजको पनि।
एक्चुली हाम्रो जमानामा हाम्रो फ्यानहरू जो हेर्नुहुन्थ्यो उहाँहरू टिनेजर्स हुँदाखेरि हेरेको हो नि त होइन त। अब उहाँहरूको रेस्पोन्सिबिलिटी बढेको कारणले चाहेर पनि उहाँहरूलाई समय नहुन सक्छ, त्यसले गर्दा टिनेजर्स बढी हेर्ने एउटा फ्याक्टर त्यो पनि हो। र दोस्रो चिज चाहिँ नि तपाईँले अघि भनेको जस्तै सिनेमाको हामीले अनमोलले भनेको जस्तै चाहिँ सिनेमामा अहिले पनि हामीले खेलेका चलचित्रहरू पनि दर्शकहरूले हामी तान्न सक्छौँ, तर त्यसको लागि चाहिँ त्यस्तै कन्टेन्ट, त्यस्तै खालको हामीले जे पाए त्यो सिनेमा अब खेल्नु भएन। अब मैले कुसुमे रुमाल खेलेर त भएन नि, यो एजमा आएर मलाई सुट हुने खालको रोल खेल्नु पर्यो र मेकरले पनि त्यस्तै किसिमको मेकिङ गर्नु पर्यो, यो सबै चिज हुनु पर्यो होइन। त्यो भयो भने डेफिनेटली सिनेमा चाहिँ चल्न सक्छ।
बाध्यता चाहिँ कस्तो भइदियो भने अब भुवन केसि बुवा नै बन्नुपर्ने या गौरी मल्ल या ती जो विगतका ती कतिपय कलाकारहरू विदेशमा हुनुहुन्छ उहाँहरू आउनुभयो भने अब अभिभावक बन्नुपर्ने भयो, आमा या बुवा बन्नुपर्ने भयो, मुख्य कलाकार बन्यो भने त कि फिल्मै नचल्ने भयो क्या।
होइन, त्यो त अहिले अमिताभ बच्चनहरू पनि त ड्याडको बाउकै रोलहरू खेलिराख्नु भएको छ नि।
एकदम
अब अमिताभ बच्चनले पहिला जस्तो गरेर फेरि आएर चाहिँ जन्जिरमा जस्तो गरेर या उसमा गरेर गाएर त दर्शकले मन पराउँदैन, किनभने उहाँको यो अमिताभको र सिनियर आर्टिस्टको पर्फर्मेन्स मन नपराएको होइन।
हुँदैन।
अब उहाँहरू मेच्योर्ड हुनुभयो भने हाम्रो एज वाइज पनि जस्तै एउटा फर इक्जाम्पल तपाईँलाई दिउँ, तेन्जिङ शेर्पाले हिमाल चढ्नुभयो होइन त, अब त्यसपछि कति नेपालीले हिमाल चढ्नुभयो। अब अहिले आएर तेन्जिङ शेर्पा फेरि हिमाल चढ्न बुढो हुनुभयो, हिमाल चढ्न नसक्नु होला, तर उहाँको प्रेरणाले कतिले चढिराखेका छन् नि होइन। पूर्व कप्तानले, हाम्रो फुटबल प्लेयर पूर्व कप्तानले गोल हान्नु भएको थियो, क्याप्टेन हुनुभएको थियो, अब एज फ्याक्टरले गर्दाखेरि उहाँ अहिले कोच हुनुभएको छ। सो त्यो यङ जेनेरेसनकोमा त त्यो ऊ हुन्छ, जोस हुन्छ र यङ जेनेरेसनलाई।
त्यो एउटा प्रक्रिया जस्तो। अब यतिका कुराहरू चाहिँ भयो,
तर हामी सिनियरले चाहिँ नि उहाँहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ।
सपोर्ट चाहिँ गर्नु पर्यो। यतिका कुराहरू आयो, एस फ्याक्टरका कुरा, दर्शक आदि इत्यादि कुरा हुँदै गर्दाखेरि आज यो बिन्दुमा अब फागुन 17 गतेबाट रिलिज हुने क्याप्टेनको दर्शक कति छन् भन्ने कुराको मापन चाहिँ अब, किनकि एउटा कथाका कुरा भयो, एउटा अनमोल केसि या नयाँ पुस्ताले अभिनय गरेको त्यो भयो, एउटा फुटबल प्रेमीहरू, खेल प्रेमीहरूका लागि भनेर लक्षित गरेर बनाइएको चलचित्र भयो, त्यसमा प्रेमको पाटो आदि इत्यादि सबै जिन्दगीका उतार चढावका कुराहरू देखाउन खोजिएको छ। यो क्याप्टेन हेर्ने दर्शक चाहिँ अब अहिले कति जति हुनुहुन्छ अथवा कस्तो छ?
अब मलाई चाहिँ के लाग्छ भनेदेखि यो क्याप्टेनप्रति उत्साहित सबै दर्शक, सबै जेनेरेसनको दर्शकहरू उत्साहित हुनुहुन्छ। अब बच्चा बच्चाहरू स्कुलमा चाहिँ नि फुटबलको गेम र अनमोलको गेम, अनमोल दाइले कसरी फुटबल खेल्यो होला भनेर एक्साइटेड छन्। अब टिनेजर्सहरू लभ स्टोरीपट्टि जुन अनमोलको लभ स्टोरी हेरेर मन पराउनु भएको दर्शकहरू पनि एक्साइटेड हुनुहुन्छ भनेदेखि अब मेरो फ्यानहरू पनि आफ्टर लङ टाइम भुवन केसि निरुताजी हुनुहुन्छ, सुनिल थापाजी हुनुहुन्छ, के चाहिँ होला त त्यो फिल्ममा पनि एक्साइटेड हुनुहुन्छ। फुटबल प्रेमी दर्शकहरू अब किनभने यो फिल्ममा नेसनल फुटबल प्लेयरहरूले पनि खेल्नु भएको छ गेममा, नेपाली नेसनल प्लेयरहरू, उहाँहरूप्रति एक्साइटेड हुनुहुन्छ। राष्ट्रप्रेमीहरूलाई पनि राष्ट्रको लागि के सन्देश छ त, किन सिनेमामा तपाईँलाई अस्ति एकजना साथीले मलाई सोधिराख्नु भएको थियो, जस्तो नाकाबन्दीका कुरा र तपाईँको चाहिँ त्यो सिमानाका कुराहरू चाहिँ इन्भल्भ छन्।
हो,
सो यो के हो, एन्टी इन्डियन सब्जेक्ट हो कि क्या हो भनेर पनि मलाई एकजना साथीले सोधिराख्नु भएको थियो। त्यसमा पनि के रहेछ यो कुरा होइन, किनभने नाकाबन्दी र त्यो सिमानाका कुरा पनि हामीले भोगेका कुराहरू त्यो हामीले देखाएका छौँ भने एउटा कहिले पनि सिनेमा हेर्न नहेर्ने एउटा पोलिटिसियन्स जो राजनीतिमा मात्रै लाग्ने मान्छेहरूलाई पनि यो के रहेछ भने एक्साइटमेन्ट गराउन सक्छ।
प्रसङ्ग जोडिएको छ त्यहाँ।
सो यो चिज यो चाहिँ सबैलाई इन्ट्रेस्टिङ हुन्छ र हेर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु र एउटा राम्रो चलचित्र बनेको छ।
यो खालको दर्शक यङ्स्टर मात्रै भन्यो भने कि हरेक उमेर समूहकाले हेर्न सक्छन्।
हजुर हजुर, अब हामी सेन्सरमा जाँदैछौँ होइन, कतिजनाले त हाम्रो सेन्सरमा यो फिल्म रोकिदिन्छ कि भनेर पनि डाउट गरिरहनु भएको छ, किनभनेदेखि यसमा हामीले भोगेका पीडाहरू देखाएका छौँ हामीले, किन जुन यथार्थमा हामीले भोगेका छौँ 3 करोड नेपालीले, त्यो चिज त हामीले देखाएको छौँ।
सर्टिफिकेट प्राप्त गर्नुभयो
भोलि हाम्रो फिल्म सेन्सरमा रोकिन पनि सक्ला या त्यो
अस्ति पशुपति शर्माको गीत जस्तो।
हजुर भन्न सकिँदैन के छ, तर होला त्यस्तो नहोला, हामीले जे छ त्यो चिज देखाएका छौँ।
लगानीका हिसाबले अब निर्मातै भएको हिसाबले पनि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अहिले के चलन बढाएको छ भनेदेखि जब रिलिज मिति घोषणा गरिन्छ 5 करोड बनाउने 10 करोडमा बनाउने भनिन्छ, तर बन्नलाई कतिमा बन्छ या कहिले बन्छ भन्ने पनि टुङ्गो लाग्दैन। कतिपय चलचित्रको त जब घोषणा गरिन्छ एक वर्ष पछाडिसम्म पनि बनिराखेको हुँदैन। यति लगानी भयो भनेर मात्रै चलचित्र राम्रो हुने पनि होइन, तर क्याप्टेनमा लगानीका हिसाबले गरिएको सबै कुराहरू त्यहाँनिर ट्रेलर हेर्दै गर्दाखेरि देखिन्छ। धेरै प्रश्नहरू गर्नु बाँकी थियो, कति लगानी भएको छ, जुन लगानीले सबै कुराहरू हेर्न पाउँछ दर्शकले?
हेर्नुहोस्, जसले मैले यति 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 करोडमा म चलचित्र बनाउँछु भनेर भन्छ, यो त्यो भन्छ नि, त्यो सिर्फ मलाई लाग्छ त्यो उहाँहरूले अलिकति झुट बोल्नुभयो जस्तो मलाई लाग्छ। चलचित्र बन्दै जाँदाखेरि कति लगानी लाग्छ भन्ने कुरा हामीलाई यत्रो सिनेमा मैले बनाइसकेँ,
थाहा हुँदैन।
कति मलाई अहिलेसम्म थाहा भएको छैन। जति लाग्छ लगाउँदै जानुपर्छ, जति लाग्छ लगाउँदै जानुपर्छ, हामीलाई केही थाहा हुँदैन। त्यो भन्ने मान्छेले चाहिँ त्यो झुटको खेती गर्दैछ होइन। हामीले चाहिँ के छ भने सिनेमामा जे चाहिन्छ त्यो लगाउँदै जानुपर्छ, चाहे त्यसको लागि कति हाम्रो घरखेत जाओस्, किनभने कम्प्लिट त गर्नै पर्यो, र सिनेमामा जे खोजेको हो त्यो हामीले दिनै पर्छ।
त्यो चिज चाहिँ दिनु।